तपाईको निधारको रेखामा लुकेको यस्तो रहस्य जसले भविष्यफल बताउँछ। थाहा पाउनु अघि पाथिभरा मातालाई हृदयदेखि विश्वास गर्नेहरूले मात्र भिडियोलाई लाइक र कमेन्टमा पाथिभरा माताको जय लेख्नुहोला। नम्बर 1, निधारको पहिलो रेखा। आँखीभौं नजिकै हुने पहिलो रेखा धनको रेखा हो। यो रेखा निधारमा जति प्रष्ट र सफा हुन्छ व्यक्ति त्यतिमै धनले सम्पन्न हुन्छ। व्यक्तिको आर्थिक स्थितिको आकलन यो रेखाबाट गर्न सकिन्छ। यो रेखा प्रष्ट छैन वा टुटेको छ वा छोटो छ भने तपाईले आर्थिक क्षेत्रमा विभिन्न समस्याहरूको सामना गर्नुपर्छ। नम्बर 2, निधारको दोस्रो रेखा। दोस्रो रेखा स्वास्थ्यको रेखा हो। यो रेखा जति प्रष्ट र राम्रो छ स्वास्थ्य स्थिति त्यति नै राम्रो हुन्छ। यो रेखा बिग्रिएको, टुटेको, हल्का वा छोटो छ भने व्यक्तिको स्वास्थ्यमा बेला बेला समस्या आइरहन्छ। यस्ता व्यक्तिमा रोग प्रतिरोधी क्षमता कम हुन्छ। तपाईको निधारको रेखामा लुकेको यस्तो रहस्य जसले भविष्यफल बताउँछ। थाहा पाउनु अघि पाथिभरा मातालाई हृदयदेखि विश्वास गर्नेहरूले मात्र भिडियोलाई लाइक र कमेन्टमा पाथिभरा माताको जय लेख्नुहोला। नम्बर 3, निधारको तेस्रो रेखा। यो रेखा भाग्यको रेखा हो। यो रेखा धेरै कम व्यक्तिको निधारमा मात्रै हुन्छ। यो रेखा छोटो नै भए पनि जसको निधारमा हुन्छ त्यो व्यक्ति भाग्यशाली हुन्छ। यो रेखा प्रष्ट हुनेहरूको जीवनमा भौतिक सुविधाहरूको कहिले अभाव रहँदैन। नम्बर 4, निधारको चौथो रेखा। यो रेखा पनि धेरै कम व्यक्तिहरूमा मात्रै हुन्छ। यो रेखा हुनेहरूको जीवन निकै उतार चढावपूर्ण हुन्छ। यो रेखा हुने व्यक्तिहरूले 27 देखि 47 वर्षको उमेरसम्म खुब सफलता हासिल गर्दछन्। आफ्नै घर बनाउन पनि यी व्यक्तिहरू सफल हुन्छन् र यिनीहरूको प्रगति पनि निरन्तर भइरहन्छ।